नानी, हजुर बाटोमा हिँड्दाखेरि नि आया आया गरेर ढलपल ढलपल गर्दै हिँड्नुभयो अरे क्या।
हजुर।
त्यसरी नहिँड्न मिल्दैन। यहाँ धेरै चाहिँ नाटकै हो, ढलपल ढलपल नसकेर होइन, देखाउनलाई हो भन्नुहुन्छ, के गर्ने हो यो?
अब त्यस्तो देखाउनलाई केही पनि होइन, उहाँहरूको बुझाइ नै गलत भएपछि त मैले के नै गर्न सक्छु र। अब कसैले नाटकै हो ढलपल ढलपल गरेर हिँडी भन्नुभएको छ भने कसैले सपोर्ट पनि त गर्नुभएको छ नि, यो बेलामा यस्तै हुन्छ, गाह्रो हुन्छ पनि त भन्नुभएको छ नि होइन।
हो।
यो छाता लिसो त जहिले मेरो फुस्किन्छ क्या यो पछ्यौरा होइन।
यो
अनि म उहाँहरूलाई के भन्न चाहन्छु भने जोजोलाई मेरो नाटक लाग्छ, मैले नाटक गरेर आएको, मलाई गाह्रो भएको पनि नाटक गरेर आएको जस्तो लाग्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि जोजोले चाहिँ एकदमै गाह्रै भएको छ यसलाई भनेर मलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरू दिदीबहिनीहरूले गर्दा चाहिँ मलाई एकदमै हौसला मिल्छ, किनभने धेरै माया गरिरहनु भएको छ होइन। किनकि म गाह्रो नभइकन त यसरी हिँड्दिनँ थिएँ, बाटो पनि उल्टो आइएछ, यता आइयो, यताबाट होइन होइन, बाटै बिर्सिएछ।
हेत्तेरिका, उल्टो बाटो। घर जाने बाटो बिर्स्यो ल।
अनि अब मलाई गाह्रै भएको छ, मैले नाटक गरेको होइन। कसलाई चाहिँ नाटक गर्न मन हुन्छ र? आफ्नो शरीरलाई लिएर कसैलाई पनि नाटक गर्न मन हुँदैन क्या, र मैले गरेको पनि होइन।
हुँदैन।
अब मलाई भएको नै यस्तो गाह्रो छ, सबैको शरीर एउटै हुँदैन, सबैलाई एउटै रोग लाग्दैन, अनि सबैलाई गाह्रो हुन्छ भन्ने पनि हुँदैन होइन। मेरो पनि दिदीबहिनी हुनुहुन्छ, अब तिनजनाले नानी पाउनु नै भएको हो, तर मलाई यस्तो गाह्रो भएको थिएन। मेरो आमाले पनि हामी छ छजनालाई जन्माउनु भएको हो, मेरो आमालाई पनि गाह्रो भएको थिएन होइन। तर अब मैलाई चाहिँ गाह्रो भयो होइन। अब के गर्नु त यसलाई, अब हजुरहरूले नाटक सम्झिए पनि नाटक नसम्झिए पनि जे गरे पनि म हजुरहरू सबैप्रति एकदमै आभारी छु। हजुरहरूले मेरो हेरिदिनु भएको छ होइन, हेरेरै भए नि कमेन्ट गरिदिनु भएको छ, मेरो हालत थाहा त पाउनु भएको छ होइन। त्यसको लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर यस्तो बेला होइन अब आफूलाई गाह्रो भइरहेको हुन्छ, अनि तर अब कस्तो कस्तो भन्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ लाग्छ। अब ए किन यस्तो, अब आफूलाई त्यसरी पेन भइरहेको हुन्छ नि त, अब हिँड्दा आफूलाई यस्तै गाह्रो भइरहेको हुन्छ।
हो,
अब जानी जानी त त्यसरी हिँडौँ त्यसरी गरौँ, आफ्नै शरीरलाई आफैले दुःख दिउँ भन्ने जस्तो त हुँदैन होइन।
भन्ने त हुँदैन।
तर अब के गर्नु, हजुरहरूलाई त्यस्तो लाग्छ भने, तर म हजुरहरूको सबै कुराहरूलाई पोजिटिभ लिन्छु होइन, नेगेटिभ म यो बेला सोच्नु पनि हुँदैन र म सोच्दा पनि सोच्दिनँ होइन। अब मलाई ठिकै छ, राम्रै छ होइन। अब हजुरहरूले पनि अब मायाले भन्नुभएको हो किन यस्तो गरेको होला, सायद उसलाई गाह्रो नभइकन पनि गाह्रो भएको फिल गरेको हो कि भन्ने लागेको होला हजुरहरूलाई। अनि कतिले चाहिँ अब नराम्रै भन्नुभएको छ, नाटक यसका भन्नुहुन्छ, यो भन्नुहुन्छ, त्यो भन्नुहुन्छ। ठिकै छ, अब नाटक त पारेको छैन मैले, तर पनि अब हजुरहरूलाई जो जोलाई म नाटकी जस्तो लाग्छ अब ठिकै छ, म केही पनि भन्दिनँ।
बुझ्नेलाई अब।
अब त्यस्तो लाग्नेलाई पनि अब मलाई सपोर्ट गर्ने त अब धेरैजना हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ एकदमै धेरै आभारी छु। हजुरहरूले गरेको कमेन्टहरू।
नानी, ए नानी, हजुरलाई यहाँ आएपछि केही याद आउँछ कि आउँदैन यो ठाउँ देखेर?
हजुर कुन ठाउँ
यो पछाडिको हाम्रो ठाउँ, यो ठाउँ देखेर केही याद आउँछ कि आउँदैन?
आउँछ
के याद आउँछ भन्नु त?
यो ठाउँ देखेर?
अँ
हाम्रो बिहे भएको दिन याद आउँछ।
अँ
म टक्क यहाँ बेहुली बनेर बसेको, अनि हजुरले के अरे मजाले बाजा हुर्काएर मलाई लिन आएको, अनि त्यहाँबाट हामी यहाँ बिहे गरेको जग्गी घुमेको,
अँ अँ हामीहरूले बिहे गरेकै ठाउँमा आइपुग्यौँ क्या ठ्याक्कै हामी
त्यही याद आउँछ मलाई यहाँ देखेँ भने।
है।
The Chowk restaurant and प्यानके।
ए हजुरलाई चाहिँ के याद आउँछ?
मलाई हामी दुईजना एक भएको दिन याद आउँछ यहाँ आइपुग्दा।
ए
यो हेर्दाखेरि यहीँबाट छिर्यो भने त हामी ठ्याक्कै यहीँ आएर यहीँबाट छिरेर अनि यहीँबाट मैले हजुरलाई लिएर गएको होइन त।
हो।
अनि घर नजिकै छ, यता उता हिँड्दा नि आइपुगिन्छ कि। घर नजिकै छ, यता उता हिँड्दा पनि आइपुगिन्छ।
घरको नजिकै गरेको हो नि त,
अँ
त्यही हो।
अलिक गाडी आएर चाहिँ अलिक डिस्टर्ब हुने रहेछ सानो बोल्नलाई। ठुला ठुला गाडी आएर चाहिँ अलिक बोल्न डिस्टर्ब हुने रहेछ क्या।
हजुर हो,
अँ
ठिकै छ त, डिस्टर्ब भए पनि जे भए पनि।
ल यहाँबाट चाहिँ राम्रो देखिने रहेछ।
उ यताबाट हिँड्छ नि, पानी रहेछ, पानी छ उ यहाँ त हिँड्छ त।
ए ल, असार साउनको बेला झरी पर्छ, पानी त भइहाल्छ नि नानी, त्यत्तिकै पनि
गयो हामी कहिलेकाहीँ आइपुग्दा रहेछ।
ठाउँै गहिरो। कहिलेकाहीँ कहिलेकाहीँ यसो घुमफिर घुमफिर गर्दाखेरि आइपुगिन्छ।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानो घरमा, तिमी राजा मै हुँ रानी भन्दै बसेको पनि हामी एक वर्ष भइसक्यो।
अँ कति राम्रो गीत गाउनुहुन्छ। आहा हो नि,
एक वर्ष नागिसक्यो, एक वर्ष नागिसक्यो नि।
वर्ष नागिसक्यो। अँ
ल ल ठिकै छ, केही छैन, फेरि हामीले सम्झ्यौँ।
फेरि पुराना दिन याद आयो होइन।
अटो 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 भयो।
नानी, मैले हजुरको एउटा टिकटक हेरेको थिएँ क्या। हजुरसँग लुकेको ट्यालेन्ट के छ भन्दा हजुरले लिपसिङ हान्नुभएको थियो। अनि त्यतिखेर चाहिँ के थियो भन्दाखेरि केही ट्यालेन्ट भए पो भन्ने जस्तो थियो होइन। अब मैले आज हिजो हजुर गुनगुन गुनगुन गरेको एउटा गीत सुनिरहेको छु। ल गाएर सुनाउनु त ट्यालेन्ट
मलाई त्यो त गीत गाउन आउँछ त,
गुनगुनाउने हो नि त,
के गुनगुनाउनु,
एउटा गीत मिलाएर गाइछ न। ल
के गुनगुनाउनु त। अब आज हामी यतैतिर घुम्दैछौँ।
अँ
हजुरले मलाई पञ्चे बाजा बजाएर लिन आएको ठाउँ रोड घुमाउँदै होइसिन्छ।
अँ
अघि पार्टी प्यालेसमा थियौँ हामी होइन।
अँ
अब अहिले चाहिँ रोडमा छौँ।
अँ
अब अनि अब रोडमा बसेर त केही गीत गाउन मिल्दैन होइन।
अँ
त्यही पनि यता आएको बेलामा हाम्रो बिहे भएको ठाउँतिर, पार्टी प्यालेसतिर अनि बाटोतिर होइन।
अँ अँ
अनि के भन्छु भने हामीले ठ्याक्कै एक वर्ष एक महिना भयो होइन, एक महिना हुन लाग्यो होइन हाम्रो बिहे गरेको।
अँ अँ हो
अब त्यही उपलक्ष्यमा हजुरले मलाई के भन्दै लिन आइसक्यो भने
अँ
त्यही गीत गाउँछु ल।
ल
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानो घरमा, मै राजा तिमी रानी भन्दै आइसक्यो थियो होइन।
अँ
अनि लगिसो पनि होइन, तर हजुरले मलाई रानी बनाउँछु भनेर लगिसकेको थियो, तर महारानी बनाएर राखिसकेको छ।
अँ अँ अँ
यसमा म एकदमै धेरै खुसी छु हजुरप्रति। अब अरू त के भन्नु, झन्डै लडिछु।
होइन अलिकति गदगद पनि भइयो, बाटो हेरिएन। अनि सुनिस् न सानो लुकेको ट्यालेन्ट गीत त राम्रो गाउनु हुँदो रहेछ त अनि।
हजुर गाएँ भे गरे जस्तो गाइरहु।
अब नेपाल आइडल लड्ने हो कि
किन इन्डियामै लगिदिन्छु न,
इन्डियन आइडल लड्ने?
इन्डियामै लगिदिन्छु। इन्डियामा गयो भने म यति चाहिँ भन्छु, नाना करते प्यार है मैं कर गई कर गई कर गई, अरे तूने किया क्या यार है मैं मर गई मर गई मर गई, नाना करते प्यार मैं कर गई कर गई कर गई, यति आउँछ।
कर गई कर गई नाना करते प्यार में कर गई कर गई कर। आमामा वाह,
गरेँ गरेँ
उफ, मजा आयो।
सके। मजा ठिकै।
ल
हजुर, खिल्ली नउडाइछ ल, मैले यति गाइहालेँ, अब के गर्नु, मलाई यस्तै आउँछ।
नाना करते होइन, खिल्ली कसले उडाउँछ र, राम्रो गाउनु हुँदो रहेछ त।
ल हस्, Bye bye.
Bye bye.